Subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.
सबैलाई नमस्कार। मलाई चाहिँ फिल्म अब आफू अलिकति कम फिल्म खेल्ने भएको हुनाले किन कम खेल्ने भनेर धेरै ठाउँमा प्रश्न आउँछ। मलाई चाहिँ के लाग्छ भने सकेसम्म त्यो हाम्रै कथामाथि बनेको फिल्म होस्, मलाई त्यो एकदम त्यो बेसिक कुरा चाहिँ त्यो लाग्छ र हाम्रै कथामा बनेको राम्रो स्क्रिप्ट भयो भने चाहिँ म फिल्म खेल्छु भन्छु जहाँ पनि। अनि उहाँहरूले चाहिँ यो फिल्म स्क्रिप्ट मैले लेखेको भए पनि आइडिया जस्तै डन्डी बियोलाई ब्लेन्ड गरेर कुनै एउटा इन्ट्रेस्टिङ स्टोरी बनाउन सकिन्छ कि भन्ने हिसाबले उहाँहरू आउनुभयो। त्यस पछाडि डन्डी बियोको नाम सुन्ने बित्तिकै अब एक त नेपालबाटै लोप भइसकेको खेल, अब यो लगभग कसैले खेलेको छैनन् होइन। अनि अर्को कुरा यो नेपालको मौलिक खेल हो, हाम्रो राष्ट्रिय खेल थियो पहिला एक वर्ष अगाडिसम्म। अनि मलाई चाहिँ त्यो विषयले एकदम तानिहाल्यो, त्यसकारण ल ठिक छ काम गर्न चाहिँ सक्छु म यसमा भन्ने कुरा भयो। अनि हामी बिचमा आपसी समझदारी भएपछि यसको लेखन कार्य सुरु भयो। अनि लेख्दै जाँदा चाहिँ अब मलाई पनि एकदमै रमाइलो भयो। यो डन्डी बियो फेरि आफआफ्नो ढङ्गले फरक फरक ठाउँमा फरक फरक नियम पालना गरेर खेल्ने खेल, अनि तर फिल्ममा त त्यसरी देखाएर भएन। अब के छ त भनेर यो डन्डी बियोको विषयमा रिसर्च गर्दा हामीले चाहिँ एउटा डन्डी बियो सङ्घ भन्ने संस्था भेट्टायौँ र डन्डी बियो सङ्घ थ्रु दशरथ रङ्गशाला पछाडि त्यहाँ एउटा डन्डी बियो खेल्ने खेल मैदान पनि छ, सानो खास पार्किङ हो त्यो, तर डन्डी बियोको टुर्नामेन्टहरू हुँदा त्यहाँ चाहिँ त्यो पार्किङ खाली गरेर त्यहाँ डन्डी बियो खेलाइन्छ। अनि त्यहाँ युवा साथीहरू पनि हुनुहुँदो रहेछ हामी जस्तै, जसले डन्डी बियोलाई प्रवर्धन गर्न दिलो ज्यान दिएर लाग्नु भएको छ बिना कुनै स्वार्थ। सरकारले सानो बजेट छुट्याउँदो रहेछ डन्डी बियोलाई पनि, त्यो सुनेर चाहिँ खुसी लागेको थियो मलाई पनि। अनि त्यही पैसा सानो सानो पैसा युज गरेर गाउँमा गएर अनि स्कुलहरूमा गएर उहाँहरूले डन्डी बियो खेललाई प्रवर्धन गर्नुहुँदो रहेछ। अनि हामीले फिल्म बनाउने सोचेको यो विषयमा हामीलाई तपाईँहरूको हेल्प चाहियो भनेपछि उहाँहरू असाध्यै खुसी हुनुभयो। अनि हामीलाई पनि खुसी लाग्यो, किनभने अब कोही न कोही भेटियो यो विषयमा जानकारी राख्ने मान्छे भनेर। रिसर्च गर्दै जाँदा एकदमै इन्ट्रेस्टिङ नियम, बकाइदा नियम पुस्तिका, प्रिन्टेड नियम पुस्तिका नै रहेछ। अनि हामीलाई त धेरै खुसी लाग्यो, अब त्यो विषयमा रिसर्च गर्न धेरै सजिलो भयो। अनि त्यो रिसर्च गर्दै गर्दै त्यसकै नियम फलो गरेर त्यो स्क्रिप्टमा त अब डन्डी बियोको विषयमा त विशेष त्यो जसरी खेलिन्छ त्यसरी प्रस्तुत गर्नु पऱ्यो नि त हामीले। भोलि बिहान त यो एउटा डकुमेन्टेसनको कुरा पनि हो, भोलि बिहान त्यो गलत तरिकाले प्रेजेन्ट गरियो भने त्यहाँ विवादास्पद हुन्छ। त्यसकारण चाहिँ हामीले एकदम सिरियसली त्यो रिसर्च गरेर स्क्रिप्टिङमै हामीले ध्यान दिएर बनायौँ त्यसलाई। त्यसपछि फाइनल्ली फिल्म सुटिङ भयो र फिल्म अहिले पोस्ट प्रोडक्सनको अन्तिम चरणमा छ र 2 दिनमा सम्भवतः फिल्म पुरा हुन्छ सेकेन्डजी होइन। अनि म व्यक्तिगत हिसाबले पनि म आशावादी किन छु भने मेरो योभन्दा अघिल्ला फिल्महरू अलिकति सोसल स्टोरी मात्रै थिए, अलि दुखी कथा भनौँ, दुखी कथाहरू थिए, दुखी मान्छेका कथा थिए फिल्ममा होइन। अहिले एउटा स्पोर्टी मान्छेको क्यारेक्टर गर्दा मलाई चुनौती पनि थियो र अलिकति मजा पनि आयो त्यसरी काम गर्दा, किनभने मैले लामो समयपछि 5 वर्षपछि चाहिँ एउटा फरक भूमिकामा चाहिँ देखिया छु जस्तो लाग्छ मलाई होइन। क्लेम चाहिँ नगरौँ, फिल्म हेरेर थाहा हुन्छ। अनि त्यो एउटा रोचक विषय बन्यो यो फिल्म मेरो लागि पनि व्यक्तिगत हिसाबले, एउटा अभिनेताको हिसाबले। कुनै दिन यो फिल्ममा म कसरी इन्भल्भ भएर त्यो फिल्ममा काम गर्दाखेरि मेरा कस्ता कस्ता क्षणहरू भयो भनेर मलाई लेख्न पनि मन लागेको छ कुनै दिन।
अझै बोलिदिनु न।
यो त यो उपन्यासै पो बन्छ त यो त, होइन होइन होइन, त्यो धेरै लामो हुन्छ।
बोल्नुहोस् न, यहाँ हेडलाइन बन्छ नि।
कुनै त फेरि लेखे पनि त तपाईँहरूलाई दिने त हो नि मैले। ठाउँ अनुसार फरक फरक छ। जस्तै म हाम्रो गाउँमा डन्डी बियोलाई लौरी फट्टी भन्छ, कसैलाई थाहा छ लौरी फट्टी शब्द? थाहा छ। लौरी फट्टी पनि भन्छ डन्डी बियोलाई, इन्डियामा गुली डन्डा भन्छ, यहाँ डन्डी बियो भन्छ होइन। फरक फरक ठाउँ अनुसार फरक फरक नाम पनि छन् र त्यो खेल्ने तरिका पनि छन् र बियोको आकार र डन्डीको आकार पनि फरक छ, त्यसको सेप पनि फरक छ। तर हामीले त्यो सबै चिजलाई इन्भल्भ गराएर यहाँ यसरी खेलिन्थ्यो, यस्तो थियो नियम, यहाँ यस्तो थियो, यस्तो डन्डी प्रयोग गरिन्थ्यो भन्दा त त्यो त डकुमेन्ट्री हुन्थ्यो नि त। तर हामीलाई थियो फिल्म बनाउनु, त्यसकारण हामीले एउटा डन्डी बियो सङ्घले राज्यले जुन संस्थालाई एउटा चाहिँ अलिकति मान्यता दिएछ र एउटा प्रपर नियम बनाएको छ एकीकृत गरेर सबै, जस्तै हामीले खेल्ने नियम पनि त्यहाँ केही छ कि अहिलेको नियममा, अनि अर्कै ठाउँमा खेल्ने पनि नियम छ, सबै चिजलाई एकीकृत गरेर एउटा स्वीकार्य राम्रो नियम बनाएको छ। त्यसकारण हामीले सिनेमा बनाउँदा त्यो चिजलाई फलो गरेर बनाएको हुनाले यसको सेप, आकार र खेल्ने तौर तरिका यस्तो भयो।
तपाईँको आर्टिकल पढिरहेको थिएँ,
हिजो केमा छापिएको थियो?
नेपाल म्यागजिनमा सायद त्यो सेयर चाहिँ हिजो भएको होला, तर त्यसको कमेन्ट पढिरहेको थिएँ मैले।
ए
नेपालको आमिर खान भनेर तपाईँले कतिले भन्नुभएको थियो। आमिर खानले पनि दङ्ग छोड्नु भयो खेलसँग लिएर, विश्वव्यापी रूपमा देखायो। तपाईँले पनि एउटा नेपालमा लगभग लोप भइसकेको खेललाई लिएर फिल्म बनाउनु भएको छ, खेल्नु भएको छ, होइन? यसलाई कसरी लिनुहुन्छ तपाईँ? तपाईँ आफैलाई आमिर खानको आफू पथमा छु भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? र अरूले जुन त्यो प्रकारको कमेन्ट्स र तपाईँको काम गराइलाई कसरी लिनुहुन्छ?
यस्तो छ मेरो यसमा भनाइ, मैले पनि यता कता सुनेको छु आमिर खानसँग नाम जोडेको। मलाई अरूले जोड्दा मलाई त्यति दुःख लाग्दैन त्यो कुरामा, मैले त्यो केही भन्नुपर्ने जस्तो जरुरी लाग्दैन। तर मैले मलाई कसरी हेर्छु भन्ने कुरा महत्त्वपूर्ण कुरा हो मेरो लागि, होइन। म चाहिँ खगेन्द्र लामिछाने हो, होइन। म गाउँबाट आएको एउटा ठिटो जसको फिल्म खेल्ने सपनै थिएन, म त लेखक बन्ने भनेर आएको नि त यहाँ। तर फिल्म खेलेँ, मेरो लागि चाहिँ यो यति ठुलो सक्सेस हो, यति ठुलो खुसी, यति धेरै खुसी छु नि म फिल्ममा खेल्दाखेरि अहिले, किनभने मैले जीवनमै नसोचेको कुरा भयो क्या। जस्तै अवार्डको कुरा आउँछ, म किन जान्न, म यति धेरै खुसी छु कि मलाई कुनै अवार्डको आवश्यकतै छैन। म कहिल्यै जिन्दगीमा फिल्म खेल्छु भन्ने सपनै नदेखेको मान्छेले फिल्म खेलेर दर्शकले यति धेरै माया गर्दा म जति खुसी को होला? मेरो लाइफको बोनस हो यो। बोनस यति ठुलो चिज पाएँ मैले, अब त्यहाँभन्दा धेरै खुसी खोजेँ भने त सायद भगवान्ले पनि मलाई श्राप दिन्छन् होला कि त खुसी कहिल्यै नभएछ। त्यही भएर म चाहिँ धेरै खुसी छु। म चाहिँ खगेन्द्र हो मेरो पर्सपेक्टिभमा। र तर अब दर्शकले मायाले कोही एउटा राम्रो काम गर्ने मान्छेसित हाम्रो समयको हाम्रो देशको यो हो भन्दा त्यसमा मेरो कुनै कमेन्ट छैन, आफ्नो दृष्टिकोण हो।
तपाईँलाई हामीले अवार्डेड गरेको छौँ भनेर तपाईँलाई खबर आउँदा पनि तपाईँले रिजेक्ट गरेको भन्ने पनि एकदम सुनिएको थियो। यो चाहिँ किन कसैले प्रशंसा गरेर दिन्छ भने तपाईँ किन अस्वीकार गर्नु?
यो अस्वीकार र स्वीकारको कुरा हो जस्तो लाग्दैन मलाई, किनभने स्वभावैले मलाई अब यति धेरै मान्छे हुनुहुन्छ यहाँ, मलाई यति अप्ठ्यारो लागिरहेको छ बोल्दा। म मान्छेको आफ्नो स्वभाव हुन्छ नि, होइन। अनि म कुनै चिजबाट म आफूले सोचे भन्दा, मेरो परिवारले सोचे भन्दा म धेरै खुसी छु भने म फाल्तु अरू थप खुसी किन चाहियो मलाई? त्यो खुसी अरूले पनि लिन पाउनुपर्छ, होइन।
तपाईँले अघि दर्शकलाई चाहिँ रेस्पेक्ट गर्नुभयो, यति धेरै दर्शकको माया भन्नुभयो, तर एउटा फिल्म फर्टिनिटी एउटा परिवारले चाहिँ एउटा अनरसिप गर्दाखेरि चाहिँ तपाईँ किन नजानु होइन? तपाईँलाई खोजी भइरहेको हुन्छ, तपाईँ डिजर्भिङ हुनुहुन्छ, राष्ट्र पनि अवार्ड बाँडिरहेछ,
यस्तो होइन, त्यो यस्तो बाँडिरहेछ दिइरहेछ भन्दा पनि मैले भनिहालेँ, म यति धेरै मेरो लाइफको बोनस हो सिनेमा, मेरो सिनेमा कर्म। त्यो बोनस यत्रो पाउँदा पाउँदै मैले थप चिज खोजेँ भने अथवा पाएँ भने पनि त्यो पनि सायद मलाई चाहिँ त्यो चाहिएको छैन होला, सायद त्योभन्दा धेरै खुसी नचाहिएर म नगए होला।
तपाईँले आफूले आफूलाई मात्रै होइन।
अनि तपाईँ किन मिडियाबाट पर भयो? मिडिया क्रेज तपाईँलाई त्यति धेरै
म आफै अलिअलि मिडियाकर्मी भएर हो कि।
अहिले तपाईँले देखिहाल्नुभयो यहाँ हाम्रो सामाजिक सञ्जाल विशेष गरी युट्युबको साथीहरू कति धेरै तपाईँहरूलाई माया गर्नुहुन्छ। मिडियामा तपाईँहरू प्रमोसनमा आउँदाखेरि चाहिँ विशेष गरी तपाईँले नै भन्नुभएको थियो रे, म पेपर र टेलिभिजनलाई चाहिँ म इन्टरेक्सन गर्छु, तर इन्टरभ्यूको साथीहरूलाई चाहिँ म दिँदिनँ इन्टरभ्यू भन्ने खालको कुरा गर्नुभएको थियो। हामीले तपाईँलाई किन बायस गर्नुभयो? तपाईँले हामीलाई किन बायस गर्नुभयो?
ए यस्तो बायस कुरा होइन, स्वाभाविक रूपले म आज यति राम्रो औपचारिक हिसाबले कुराकानी भयो, बडो इन्ट्रेस्टिङ कुराकानी भयो, तर यस्तो इन्ट्रेस्टिङ कुराकानी बहुत कम हुन्छ। मेरो बिटर एक्सपिरियन्स छ, किनभने त्यो थम्बनेल भन्छ नि, त्यसमा राख्नलाई अनेक खालका त्यो उल्टापाल्टा क्वेसन सोधेर होइन, त्यस्तो अब मान्छेलाई चाहिँ अलिकति मैले धेरै हेर्छु नि त, मैले हेर्नु त हेर्छु नि त, किन नहेर्ने, हेर्छु नि।
हेर्नु चाहिँ हेर्नुहुन्छ।
अनि त्यो तर भित्र हेऱ्यो केही पनि हुँदैन कि, त्यो विषयमा केही पनि हुँदैन। त्यो चाहिँ एउटा जर्नालिजमको इथिकले गर्न दिन्छ कि दिँदैन त्यो चाहिँ सोच्नुपर्छ है। यो चाहिँ अलिकति आज कति राम्रो भलाद्मी पाराले कुराकानी भयो, मलाई यति धेरै खुसी लाग्यो। यस्तै भलाद्मी पाराले कुराकानी हुन्छ भने I'm always ready. यस्तो युट्युबलाई दिँदै दिन्न भन्दा पनि किनभने मेरो एक्सपिरियन्स अनुसार बोल्ने हो नि त म, होइन।
होइन, त्यो त फेरि तपाईँले पनि सेलेक्ट गर्ने होला नि त, कसलाई दिने कसलाई नदिने कुन मिडिया।
त्यो त मैले कहाँ सबैलाई चिन्छु त। अनि आज तपाईँहरू सबै आउनु भएको छ, मैले तपाईँलाई दिन्छु भनेर यहाँबाट टाउको पिक गरेँ भने is it fair?
होइन, कसलाई दिने उहाँलाई विश्वास हुन्छ होला नि त। होइन, is it fair भन्ने कुरा आएन नि त। तपाईँले आफै हेर्छु भन्नुभयो, कुन राम्रो कुन
होइन होइन, छ त्यहाँ। यस्तो हेर्नुहोस्, एउटा कुरा के भने म त एकदम स्पष्ट बोल्ने हो, तपाईँले जसरी लिनुहोस् त्यसमा केही फरक पर्दैन मलाई, न तपाईँहरूलाई फरक पर्छ होइन।
तपाईँ आफै
तपाईँहरूका आफ्ना थम्बनेल कि के भन्छ जे होस् आफै चेक गर्नुहोस् एकपटक, त्यसपछि तपाईँ आफूले आफूलाई प्रश्न गर्नुहोस्, त्यसपछि सबै कुरा थाहा हुन्छ।
ती सबै होइन, ती सबैको थम्बनेल सबैसँग एउटै पनि हो।
मैले केही भन्नुपर्ने कुरै छैन यसमा। होइन होइन, हेर्नुहोस् न तपाईँहरू, मलाई यो सोध्न जरुरी नै छैन किनभने सबै युट्युबमा छ, तपाईँहरू हेर्नुहोस् होइन। त्यसकारण यो आज चाहिँ मलाई असाध्यै खुसी लाग्यो, साँच्चै नै खुसी लाग्यो, म धेरै खुसी छु, thank you भन्छु सबैलाई। र यो सौहार्दता भनेर तपाईँले जहिले पनि एकदम चक्लेट जस्तो गुलियो प्रश्न सोध्नुहोस्, म एकदम अझ त्यो सुन्तला कलरको त्यो फ्लेभरको मिठो उत्तर दिन्छु भन्न खोजे होइन। तपाईँले आफूलाई लागेको प्रश्न सोध्न सक्नुहुन्छ, तर त्यो विवादास्पद कुरा जो मान्छेको मनमा हुँदैन, तर तपाईँले सोधेपछि केही त भन्नुपर्छ नि, कोही मान्छे अलि हडबडाउँछ, त्यो त फेयर हुँदैन जस्तो लाग्छ है।
म विनोद गुरुङ, समृद्धि इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको म प्रड्युसर हो र त्यो ब्यानरको अन्डरमा बनेको फिल्म डमरुको डन्डी बियो तपाईँहरूलाई अवगत नै छ। र यहाँहरूले हाम्रो एनाउन्समेन्ट प्रोग्रामदेखि हालसम्म हाम्रो न्युजहरू लेखेर सहयोग गर्नुभएको छ, यसको लागि lots of thanks, thank you so much. र भविष्यमा पनि यहाँहरूले चाहिँ यसरी नै सहयोग गर्नुहुनेछ भनेर मैले विश्वास लिएको छु। र यो डमरुको डन्डी बियो फिल्म अब वैशाख 21 गतेदेखि अल नेपाल रिलिजसँगै हाम्रो अस्ट्रेलियामा पनि एकैसाथ प्रदर्शनमा आउँदैछ। र यो फिल्म हामीले धेरै मेहनत गरेर बनाएका छौँ, हाम्रो टिमवर्क एकदमै मिलेको थियो होइन। अनि यो एउटा जट्ट सुन्दाखेरि डन्डी बियो भन्दाखेरि स्पोर्ट जेनरको फिल्म लागे तापनि यो एउटा स्पोर्ट्ससँग रिलेटेड मात्र नभएर यसमा हाम्रो फ्यामिली ड्रामा, लभ, इमोसन सबै छ। यो एकदमै एउटा होल प्याकेजै लिएर आएको छ र मलाई आशा छ यो मुभीले हाम्रो दर्शकहरूलाई चाहिँ निराश बनाउँदैन, त्यसमा हामी ढुक्क छौँ।
एउटा ड्रिम थियो मेरो जहिले पनि, सबैको आफ्नो सपना हुन्छ होइन। र मलाई आज एउटा के खुसी लाग्छ भने चाहिँ लाइक सपना एउटा डाइरेक्ट एउटा मुभी म एक दिन बनाउँछु भनेर एउटा सपना थियो पहिलेदेखि होइन। अनि एउटा म्यासेज जुन मलाई एउटा के मजा लाग्छ भने चाहिँ एउटा एज अ पहिला म एउटा काउन्सिलर भएको हिसाबले होइन, सपना भनेको लाइक 37 वर्ष 38 वर्षमा पुरा हुँदो रहेछ क्या। भनेपछि ड्रिम कहिले पनि नछोड्नु भन्ने टाइपको छ कि, जुन चाहिँ हाम्रो स्टोरी पनि त्यस्तै टाइपको छ होइन। अनि अब यो मुभीको कुरा गर्दाखेरि चाहिँ हाम्रो डन्डी बियोको कुरा गर्दा चाहिँ यो मुभीमा चाहिँ मलाई आज यहाँसम्म पुऱ्याउनुमा चाहिँ हाम्रो सबैजना विनोद दाई, हाम्रो मेरो प्रड्युसर होइन, मेरो एक्टरहरू, अनि स्पेसली मेरो यो चिफ एडी दिनेश बहादुर रावत भयो, सुरेश नेपाली, सागर शान्ति अनि हरि मगाई मेरो सिनेमाटोग्राफर, जसले चाहिँ मलाई पुरा सपोर्ट गरे मेरो डाइरेक्सन गर्नुमा चाहिँ फुल्ली सपोर्ट गरेको। अनि अब त्यो डन्डी बियोको कुरा गर्दा त्यो अब सबैसँग एउटा मनमा अट्याच रहेछ यो डन्डी बियो चाहिँ होइन। मसँग थियो त्यो फिलिङ्स होइन, डन्डी बियोप्रति एउटा सानो माया, आफ्नो देशको राष्ट्र खेल हो पहिले थियो भने, र आज जसरी ट्रेलरले यसरी सारा संसारमा छुइरहेको छ सबैको मनमा कि यो हाम्रो एउटा नयाँ राम्रो राम्रो स्टेप चाले जस्तो लाग्छ क्या मलाई।